ल पुरै गाडी झरेछ नि त। ल फेरि एक्सिडेन्ट भयो यहाँ। कसैलाई केही त भएन नि? ए
मोडेर आइरहेको थिएँ, त्यहाँनिर पानी थियो, अगाडिको ब्रेक हानिदिएँ, चिप्लिहाल्यो।
हजुर हजुर। ए
पुलिसको गाडी नहुँदा सोह्र।
ए
त्यही त, म त यहाँ त बा चोरी भएर हो कि बा झगडा परेर मारामार भएछ कि भने धेरै हेरेपछि नि त्यहाँबाट।
Hello and good morning everyone, it's me Kshitij Basnet and welcome to my YouTube channel. So आज चाहिँ हामी यसो सर्ट राइड गइरहेको छौँ। सर्ट राइड भन्दा नि पानी परिरहेको छ नि त, वरिपरिको वातावरणहरू के कस्तो छ भनेर हिँडेको है। पुरा हिजो रातभरिदेखि पानी परेर खोलाहरू कस्तो भइरह होला है भन्नाले बढेर के, अनि कति क्षति भयो होला। बाइक पनि त्यस्तै हिलो नै हिलो भएको छ। अघि भर्खर चाबेलसम्म पुगेर आएको थियो, पुरा पानीले भिजेर त। अब यतातिरको माहौलहरू के कस्तो छ यसो हेर्न मात्रै हिँडेको हो, अरू खासै केही होइन। यहाँको खोला चाहिँ दह्रो बढ्यो होला जस्तो लागेको छ मलाई। बागमती खोलै भन्छ प्रायःले चाहिँ। के हो गाडी किन स्लो के हो, मान्छेको पुरा भिडभाड छ त। के भयो यहाँ फेरि गाडी छाडी के ल गाडी झरेको रहेछ नि त। के हो गाडी झरेछ नि त पुरा। ल पुरै गाडी झरेछ नि त। के छ खाजा खाएको हो? ठिक छ। गाडी झरेछ त के भएछ?
खै त्यही त थाहा भएन, आज झरेको कि भोलि झरेको।
गाडी यो के कसरी झऱ्यो थाहा होला? हेर गाडी त पुरा
वाल गरेर निकाले कि हो।
मान्छेहरूलाई केही भएन त होला नि है,
बेलुका होला सिक्ने बेलामा भयो।
सिक्ने बेलामा होला त। गाडी नम्बर कति रहेछ?
बिहान 8 बजीसम्म हेडलाइन।
के भएको यो कसरी झऱ्यो थाहा छ? के हो 2126 रे। हेलो हो किन क्यान्सल भइसक्यो? हिजो बेलुका फोन आएको थियो अनि किन? हे यहाँ राति भर्खर क्यान्सल भयो नि त, अनि उसले क्यान्सलै गर्नु पछि रिजन दिनु भएन मिल्दैन भनेको थियो नि त नि। त्यसो म अहिले आन्टीलाई कुरा गर्छु एकछिन। आन्टी ल
कति बेला फस्यो भाइ?
खोइ म नि भर्खरै आउँदै थिएँ, त्यही देखेर सोधेको, कसैलाई केही पनि थाहा छैन। कसै कसैले चाहिँ बिहान उता थियो यता आएछ भन्दै थियो। राति सिक्ने बेलामा त्यो सिकारुले यस्तो गरेको भन्छ, कहिले त खै
मान्छेहरूलाई त केही भएन होला।
खै त्यही सोधेको कसैले केही भन्दैन।
यहाँ कुदाउनु नि यस्तै गरी कुदाउँछ कि
फेरि यस्तो पनि छ नि त, त्यहाँबाट टर्निङ छ, अब त्यहाँबाट त बचेपछि त यहाँ आएर हेर्दाखेरि त खै मेरो विचारमा त्यो गाडी चाहिँ उताबाट चाहिँ आएको होला कि यताबाट आएको भए त्यस्तो हुँदैन थियो होला।
कहाँ बाटो
ए हजुर हजुर। ए
हिजोसम्म केही थिएन।
के सिकारु गाडी नै हो त यो?
सिकारु गाडी होइन, खलासीले ल्याएको आउँछ, ड्राइभर थिएन कि एक्लै थियो अरे। मैले पनि देखेको त होइन, एक्लै थियो अरे।
ए ए ए ए ए
ऊ आयो, गाडी निकाल्ने आयो।
ए गाडी निकाल्ने नै आएछ नि त।
गाडी निकाल्ने आयो, यसले यताबाट निकाल्छ होला, हामी पारिपट्टि जाउँ है त। अब यसले गाडी निकाल्ने होला, म चाहिँ पारिपट्टि जानु पर्ला। दुइटा दुइटा पो आएछ। ए कन्क्लुजन चाहिँ के भयो भन्दाखेरि चाहिँ होइन, खलासीले गाडी कुदाएको जस्तो कुरो भयो होइन, र गाडी उसले एक्लै चलाएको थियो, ड्राइभर थिएन भन्ने कुरो भइरहेछ यहाँबाट सोधपुछ गर्दाखेरि। अनि त्यही हो, अब गाडी निकाल्न आएछ, अब हेरौँ निकाल्छ कि के गर्छ। फेरि म यहाँबाट माथि टर्निङ लिएर यहाँबाट झर्नुपर्छ क्या। कसैलाई के भएको त छैन रहेछ। ल फेरि एक्सिडेन्ट भयो यहाँ, के हो, के भयो फेरि त्यहाँ? फेरि कसैलाई केही त भएन नि?
के यस्तो हो त दिमाग कुन तरिकाले चिप्ल्यो कि अचम्म हो, त्यत्तिकै चिप्ल्यो फ्राक मोडेर आइरहेको थियो, त्यहाँनिर पानी थियो, अगाडिको ब्रेक हानिदिएँ चिप्लिहाल्यो।
के भएर यस्तो भयो? ए हजुर हजुर, ए धन्न केही भएको रहेछ। के हो, पानीको मौसम यस्तै हो। यहाँ बाटो चाहिँ बनाएको छ होइन, तर यो बाटोको साइड साइडमा त्यो हुन्छ नि त्यो बारहरू नराखेर यस्तो भएको हो क्या खास चाहिँ। र गाडीको हालत त्यस्तो छ।
फर्केर कतातिर
यो गाडी कसरी निस्किन्छ होला त?
त्यो त पारिपट्टि त्यो डोरी छ नि, डोरीले उ गरेर निकाल्छ,
ए त्यो माथिपट्टि त्यो सामान उकाल्ने जसरी नै।
डोरी लाउँछ पहिला।
ए क्षतिहरू त केही भएन होला नि है?
मान्छे त केही नै भएन, एउटा चाहिँ बिरामी छ चलाउने जुन चाहिँ मर्ने गरी जाँड गाह्रो छ।
ए ए भनेपछि सिकारु नै रहेछ।
सिकारु त होइन यो, यतिसम्म ल्याएको चाहिँ जस्ट जानिसकेको लाइसेन्स नभएको केटाले
हजुर
यदि मान्छे भइदिएको भए त यसले क्षति त धेरै गर्ने रहेछ नि भन्दा।
ए ए
दुर्घटना यस्तो गरी भइसकेपछि एक
यो होला।
त्यही भने।
बेलमा चाहिँ तपाईँको दसैँजना मान्छे भएको भने यसले रोक्न सक्ने अवस्था त रहन्छ नि।
स्पिड बढी गयो होला कि
ए त्यो चाहिँ हस्पिटल छ अहिले।
पुलिसको गाडी 9-10 वटा आयो।
ए
त्यही त, म त यहाँ त बा चोरी भएर हो कि बा झगडा परेर मारामार भएछ के भने धेरै हेरेपछि नि झगडा।
ए भान्जा, तिमीले कस्तो हिसाबले आयो? त्यसको साइड त यो हो नि त भान्जा। यसरी हेरौँ न, घटना त्यसले कसरी घटाएको त्यसलाई
त्यो त यहाँबाट सिधै यहीँ झरे जस्तो छ हजुर।
होइन, त्यसले टर्निङै काटेन के, सिधै ल्याएर ठोक्यो, स्पिड बढ्यो कि गाडी नै यता ल्याएर मान्छे नजान्नेलाई चाबी दिन्छ, त्यही भएर नजान्ने खलासीहरूलाई चाबी छोडेर हिँड्नै होला हो। अहिले बिहानसम्म बत्ती बलिराखेको थियो, हरन बजिराखेको थियो दाइले।
बिहान
हरन त 3 बजेदेखि बज्यो होला,
पानी छिरेर सबै गयो।
यो गाडीको बजी थियो।
अझै नि बत्ती बलिरह्यो होला कि सिद्धियो कि? अँ अघि 3 बजेदेखि बज्यो, 3 3:30 बजे त्यसरी लाग्छ।
फर्स्ट टाइम गाडी निकालेर देख्दैछु, अब के कसरी निकाल्दो रहेछ भनेर हेर्दैछु म पनि। एउटा दुईवटा तिनवटा ट्रक आयो, अब यिनीहरू कसरी जान्छ?
तानेको है मान्छे को चलाउँछ कि टिपर यो बसहरू आमा।
आउनु चाहिँ बाटो
अँ के उताबाट भयो घरतिर जोतियो। त्यो सिधा आयो यहाँ मोड्छ नि होइन, मोड्छ नि, त्यो सिधा आयो कन्ट्रोल गर्न नसकेर सिधै गयो।
बाफ्रे,
ढोका पनि खराब छ,
ए घाँसपात त सबै भित्रै छिरेछ त।
पगार ल्याएको जति सबै हट्यो।
अब यसरी राख्ने हो क्या? तान्न चाहिँ मजाले तान्यो, राख्ने चाहिँ कसरी राख्छ अब यसले?
राख्छ,
फेरि यतै बनाउँछ होला। ए
उताबाट तान्छ।
मुभीहरूमातिर हेर्दा चाहिँ यसो देखेको थियो, अहिले कस्तो हुँदो रहेछ देखियो।
मान्नै पर्छ है क्रेनहरू पनि है, त्यत्रो त्यत्रो बस्छ।
हेर्दाखेरि यत्रो छ, हेर्नु न भ्याकुतो जत्रो छ है, काम कत्रो ठुलो गर्छ। त्यही त राति मान्छे भएको भए चाहिँ सत्यनाशै हुने रहेछ।
अनि
गाडी चाहिँ मजाले निकाल्थ्यो क्या,
पत्ता सेटेको
त्यो पत्ता त गइगयो, उताको नि गइगयो, अगाडिको त केही पनि रहेन।
रहेन, सेटेको।
टायर त यस्तो भयो होला उताको त। ल सक्सेस भयो गाडी निकाल्न पनि। ल खै त अब बसेर काम छैन, गाडी निस्कियो, सक्सेस भइगयो। गाडीको अगाडिको हालत सबै गयो, यताको पत्ता भाइचिएछ। ए अगाडिको सिसा सिसा सब।
अब हिजोदेखि पानी खाएको गाडी।
ल अब लागौँ। ल हेर्नुहोस् गाडीको हालत यस्तो भइसकेको छ। ल क्रेनको काम सिद्धियो, अब हाम्रो काम पनि सिद्धियो। के हो यो बस पनि हिँडिसकेछ त, के हो सिसा सिसा छ नि त केही पनि। ल हट कस्तो हालत बनाएको। त्यही हो, राइड सेफ, मापासे गरेर नचलाउँ होला। अरू त के भन्नु, स्पिडिङ पनि कतिको खतरनाक छ भन्ने कुरो त्यो अब आफूलाई थाहा भएकै कुरो हो होइन। जो गाडी चालकहरू हुनुहुन्छ उहाँहरूलाई थाहा भएकै कुरो त हो नि। अब स्पिडिङ कुन ठाउँमा कस्तो गर्नुपर्छ होइन। So be careful and ride safe. अरू त के भन्नु। यहाँ पनि बाटो बन्दैछ, चाँडै बन्छ होला, यो पिच हुन्छ चाँडै। सो म चाहिँ यहाँबाट राइट लिएर जानुपर्ने छ। बाटोको चाहिँ यो कपनको बाटो चाहिँ पुरै हिलो छ क्या। ल हेर्नु, यस्तो गाह्रो हुन्छ नि चलाउन, टायर चिप्लेको चिप्लेको गर्छ, त्यही माथि हिलोमा। एकछिन हामी जाउँ पहिला। ओके ल यही हो, गाडी निकाल्न सक्सेस भइगयो। स्कुटी एक्सिडेन्ट भएको पनि केही भएन खासै। अनि त्यहाँ एउटा बस चाहिँ पुरै एक्सिडेन्ट भन्नाले सिसा सिसा फुटेर पुरै बसिरहेको रहेछ। त्यो अब राति राति रक्सी खाएर मान्छेहरूले फुटाइदियो कि अब के त्यस्तै हो। ल त्यही हो, अब राइड सेफ भनौँ, स्पिडिङ गरेर केही फाइदा छैन, राइड सेफ। घरमा घर परिवारले कुरिरहनु भएको छ भन्ने कुरा सम्झिनुहोस् र कसैको पनि ज्यान परिवार आफूले बचाउन सक्ने जेलसम्म बचाउने हो, त्यति हो। अरू त के भन्नु। See you on next vlog. Until now, next peace. Thank you.